हामीले सामाजिक दूरी कायम गरेर निश्चित सङ्ख्यामा ठाउँ ठाउँमा प्रदर्शनहरू गऱ्यौँ। सरकार त्यसबाट पनि पछाडि हट्न बाध्य भयो। आम नागरिकहरूको पनि ती विषयहरूमा विरोध थियो। मैले सरसर्ती यो किन भने यो बिचमा धेरै गतिविधिहरूमा नेपाल विद्यार्थी सङ्घको क्रियाशीलता छ र सीमा अतिक्रमणकै विषयमा पनि नेपाल विद्यार्थी सङ्घले 7 विद्यार्थी सङ्गठनको नेतृत्व गरेर विज्ञप्ति जारी गर्ने, परराष्ट्र मन्त्रीलाई ज्ञापन पत्र बुझाउने, केही स्थानीय तहहरूले आफै गाडी ल्याएर लगे, तर ठुलो भद्रगोल अव्यवस्थापनका बावजुद यातायात गर्नु पर्यो नि त।
अहिले त व्यवस्थित भयो नि हैन, अहिले त व्यवस्थित छ।
सुरुदेखि नै 12-14 दिन अहिले पनि व्यवस्थित छैन। हिजो अस्ति पनि मान्छेहरू गइराख्नु भएको छ, तर कोचिएर जाने अवस्था छ। पहुँच हुनेले मात्रै त्यो कुरा पाएको छ। मन्त्री वर्षमान पुनको क्षेत्रको मान्छे चाहिँ रोल्पा चाहिँ सहज ढङ्गले जान्छ, उहाँले गाडी ल्याएर व्यवस्था गर्नुहुन्छ। तर सर्वसाधारणले जान चाह्यो भने नि त्यो गाडीको व्यवस्था हुन्न, गाडीको पास पनि पाउँदैन। आजको दिन पनि जनताले आफ्नो स्तरबाटै लकडाउनलाई विभिन्न ढङ्गले उल्लङ्घन गरिरहेको अवस्था छ अहिले पछिल्लो समय। हिजो जसरी संयमित भएर धैर्य भएर जनताले करिब करिब 70-72 दिन लकडाउनलाई पालना गर्नुभयो, त्यो अवस्था अहिले छैन। 2.5 महिना बितिसक्दा पनि राज्यले के गर्यो त यत्रो लामो समयमा? हजारौँको सङ्ख्यामा उपचार गर्नका निम्ति हामीसँग त्यो उपचारको सुविधा छ कि छैन, बेडहरू छ कि छैन, आइसोलेसन बेड नै छ कि छैन, इभन क्वारेन्टाइनमा राख्ने सुविधा समेत छैन हामीसँग। हामीले यो समयमा त्यति तयारी गर्न सकेनौँ। 2300 सङ्क्रमित हुँदा 10 अरब खर्च गरिसक्दा राज्यले दिएको सुविधा अत्यन्त निम्सरो छ। हामीले सबैले एम्बुलेन्सको ड्राइभरले पिपी नपाएर बिरामी क्वारेन्टाइनबाट लिएर अस्पतालसम्म नजाँदाखेरि मृत्यु भएको नेपालगञ्जको घटना हामीसँग ताजा छ। निजी क्षेत्रले विद्यालय खोल्छु भन्छ, धेरै निजी क्षेत्रले जसको अलिकति यो सूचना प्रविधि अथवा प्रविधि मैत्री शिक्षामा पहुँच छ, तिनीहरू अनलाइन कक्षाहरू सञ्चालन गरे। जहाँ दूरदराज छ, हामी अविकसित ठाउँमा छौँ, पछाडि परेको वर्ग छ, त्यसले चाहिँ त्यो पनि सिक्न पाएको छैन, त्यो कुराबाट पनि वञ्चित छन्। यहीँभित्र पनि विभेद छ जुन चाहिँ नेपालको हितमा छैनन्। नेपालको हितमा नहुने सम्झौता त नेपालले गर्न भएन नि त। हामी पनि त्यो भन्छौँ। त्यो संसदमा छलफल हुने विषय भएको भएर हामी यति मात्रै भन्छौँ, संसदमा प्रवेश गरिसकेपछि हैन जनतालाई धोका हुने, राष्ट्रलाई धोका हुने काम हाम्रा प्रतिनिधित्व भयो भने, पार्टीले गर्यो भने त्यसको विरुद्धमा जाने। के अरे धरौटी पनि हामीले जफत गर्छौँ 5 करोड भनेर सरकार आयो, फेरि अहिले त्यसैलाई निकासा दिन लागि परेको छ होइन। अहिले सामान अभाव छ, केही तान्त्रिक निकायहरूले दिएका, शुभेच्छुकहरूले दिएका, विदेशीहरूले दिएका सामग्रीहरूबाट नेपालमा अहिले जसोतसो यो परीक्षण चलेको छ। यसरी यस्तो खालको तदर्थवादमा यो सङ्क्रमणमा सरकार चलाउनु हुँदैन थियो भन्ने हो। बलियो सरकारले प्रतिपक्षको पूर्ण साथ र सहयोग पाएको छ अहिले।
नमस्कार आदरणीय दर्शकवृन्द, आजको हाम्रो संवादमा उपस्थित हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका महामन्त्री युवराज पाण्डे। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
नेपाल विद्यार्थी सङ्घको अहिले खास यो महामारीको समयमा उपस्थिति कतै देखिँदैन नि।
हामी निरन्तर उपस्थित छौँ।
हजुर,
अब सञ्चार माध्यमले नै हामी छैनौँ भन्यो भने यो चाहिँ अलिकति केही न केही कन्जुसाइ गरेको हुन्छ भन्ने हामीलाई लाग्छ। किनभने हामी सुरुवातदेखि नै जब विद्यार्थीहरूको एसईको परीक्षाको सन्दर्भ आयो, विश्वविद्यालयहरूमा परीक्षाका विषयहरू थिए, पठन पाठनका विषयहरू थिए, सङ्क्रमितहरू थपिने क्रम थियो, त्यो बेला नै एकदमै ग्लोबल कन्टेस्टलाई हेरेर नेपाल विद्यार्थी सङ्घकै नेतृत्वमा 8 विद्यार्थी सङ्गठनहरूको बैठक काठमाडौँमा बसाएर संयुक्त विद्यार्थी सङ्गठनहरूको बैठक केही महत्त्वपूर्ण निर्णयहरू गरेर चैतको 3 गतेदेखि नै हामी विधिवत क्रियाशील छौँ। त्यस अगाडि पनि वुहानमा 175 विद्यार्थीहरू अल्पत्र परेको समाचारहरू विभिन्न माध्यममा आइसकेपछि, सञ्चार माध्यममा आइसकेपछि परराष्ट्र मन्त्रीलाई ज्ञापन पत्र बुझाउने, विज्ञप्तिहरू जारी गरेर त्यसलाई दबाब दिने त्यो चरणदेखि काठमाडौँमा र ठुला सहरहरूमा, काठमाडौँमा मात्रै होइन देशव्यापी नै, जहाँ डेरा गरेर बसेका विद्यार्थीहरू अप्ठ्यारोमा छन्, जसको हातमुख जोड्न पनि गाह्रो छ, तिनीहरूलाई राहत वितरण गर्नेदेखि हामीले यसै बिचमा आएका केही मुद्दाहरू जस्तो कि ओम्नी प्रकरण भनौँ, स्वास्थ्य सामग्री खरिदमा यस्तो सङ्कटका बेला पनि अनियमितता भयो भन्ने कुरा आएपछि त्यसका विरुद्धमा सडकमा जाने, वक्तव्यहरू निकाल्नेदेखि लिएर फेरि भारतीय पक्षबाट सडक उद्घाटन भएको विषय आएपछि हाम्रो सीमा अतिक्रमणको जुन अब एउटा गम्भीर विषय आयो, त्यस पछाडि हामी सडकसम्मै गएर प्रदर्शन गर्न बाध्य भयौँ होइन। लकडाउनका कतिपय नियमहरूलाई उल्लङ्घन गर्न पनि हामी विवश भयौँ। त्यस्तै अध्यादेशको विषय आयो। यो महामारीको बेला हामी कोभिडसँग एकताबद्ध भएर सबै लड्नुपर्छ, सरकार, राजनीतिक दलहरू, आम नागरिक यो कोभिड-19 विरुद्धको लडाइँमै केन्द्रित हुनुपर्छ। सरकारका प्राथमिकता बदलिए, सरकार सत्ताको फोहोरी खेलमा लाग्यो भनेर त्यसका विरुद्धमा पनि हामी प्रदर्शनमा निस्क्यौँ। हामीले सामाजिक दूरी कायम गरेर निश्चित सङ्ख्यामा ठाउँ ठाउँमा प्रदर्शनहरू गऱ्यौँ। सरकार त्यसबाट पनि पछाडि हट्न बाध्य भयो।
आम नागरिकहरूको पनि ती विषयहरूमा विरोध थियो। मैले सरसर्ती यो किन भने यो बिचमा धेरै गतिविधिहरूमा नेपाल विद्यार्थी सङ्घको क्रियाशीलता छ र सीमा अतिक्रमणकै विषयमा पनि नेपाल विद्यार्थी सङ्घले 7 विद्यार्थी सङ्गठनको नेतृत्व गरेर विज्ञप्ति जारी गर्ने, परराष्ट्र मन्त्रीलाई ज्ञापन पत्र बुझाउने, त्यसदेखि लिएर माइतीघर मण्डला र ठाउँ ठाउँमा प्रदर्शन नै गर्ने र देशव्यापी रूपमा पनि प्रदर्शन गरेको छ। सँगसँगै हामीले कोभिड-19 विरुद्धको लडाइँमा कमी कमजोरीहरू भएको ठाउँमा, ढिलासुस्ती भएको ठाउँमा निरन्तर खबरदारी गरेका छौँ। त्यसमा वास्तविक मर्कामा परेको ज्याला मजदुरहरूको समस्या, विद्यार्थीहरूको समस्या, त्यस पछाडि अब शैक्षिक क्षेत्र अन्यलग्रस्त छ, ठप्प छ एक हिसाबले। अब करिब 90 लाखको सङ्ख्यामा भएका विद्यार्थीहरू आज बन्दीको अवस्थामा छन्, तिनीहरू सिकाइको प्रक्रियाभन्दा बाहिर छन्। केही निश्चित शिक्षक के अरे शैक्षिक संस्थाहरूले मात्रै अनलाइन क्लासहरू चलाएको पाइएको छ। यसमा पनि ठुलो विभेद देखिएको छ। जुनसुकै माध्यम होस्, सबै विद्यार्थीलाई सिकाइको दायराभित्र ल्याऊ भनेर हामीले पटक पटक सरकारलाई आग्रह गरेका छौँ, दबाब दिएका छौँ, आन्दोलनहरू गरेका छौँ। तर हिजो जस्तो हाम्रो दैनिकी छैन, किनभने हामीले लकडाउनका नियम पालना गरेका छौँ धेरै हदसम्म, र हिजो जस्तो दैनिकी छैन, किनभने प्रत्येक विषयमा तत्काल सडकमै ओर्लिहाल्ने विद्यार्थीको चरित्र अथवा विद्यार्थी आन्दोलनलाई यसरी बुझिएको भएर पनि अहिले फरक परेको, तर निरन्तर हामी गतिविधिमा छौँ।
जस्तो छ नि, तर छ नि जस्तो तपाईँको चाहिँ नि सरकारलाई औँला उठाउने जुन ठाउँ हुन्छ अथवा आफ्नो अस्तित्व स्थापित गर्ने बेलामा मात्रै सङ्गठनहरू, राजनीतिक दल प्रतिपक्षमा रहेकाहरू अगाडि बढेको देखिन्छ होइन। नेपाल विद्यार्थी सङ्घले पनि यसैलाई निरन्तरता दिएको त देखियो नि त। जस्तो जनजीविकामा चाहिँ केन्द्रित नहुने
बुझाइ त्यस्तो हुनु, बुझाइ त्यस्तो स्वाभाविक हो, तर त्यति मात्र होइन। हामीले के भनेका हौँ भने सुरुदेखि नै यो अप्ठ्यारोमा सरकारले कसरी काम गर्छ हामीले त खबरदारी गर्ने हो, राज्य पक्षले त्यसलाई सम्बोधन गर्ने। जस्तो हामीले केही राहत सामग्री बाँड्यौँ, हामीले 2-4 हजार विद्यार्थीलाई बाँड्न सक्छौँ होइन। एक दिनमा हामीले 200-400 विद्यार्थीलाई राहत सामग्री पुर्यायौँ, त्यो पनि संयोजन गरेर। विद्यार्थी आफै हामीसँग त कुनै वैधानिक स्रोत हुँदैन, हामीले त जुटाउने हो, संयोजन गर्ने हो। तर राज्यले त्यो विषय सम्बोधन गर्नु पऱ्यो। जस्तो वडा कार्यालयमा जाँदा विद्यार्थीलाई चिन्दैन भने, किन चिन्दैन भन्यो भने त्यहाँ कि मतदाता हुनु पऱ्यो, मतदाता नावलीमा आउनु पऱ्यो, कि उसको लाल पूर्जा हो, त्यहाँ स्थायी बसोबास गरेको व्यक्ति हो भन्ने हुनु पऱ्यो। बाहेकलाई त राज्यले चिनेन नि त, तिनलाई राहत दिने कसले त? त्यस्तै कति श्रमिकहरू जो थिए त्यो डेरा भाडा गरेर बस्थे, आफ्नो दैनिकी गुजार्नका लागि अप्ठ्यारो थियो, तिनीहरूलाई पनि सरकारले चिनेन। जो स्थायी बासिन्दा हो, जसको मतदाता नावली छ अथवा मतदाता हो वा चाहिँ नागरिक हो, काठमाडौँको स्थायी बासिन्दा हो, त्यसलाई मात्रै काठमाडौँले चिन्यो। अरू सहरहरूमा पनि यस्तो भयो। हामीले उठाएको विषय जनजीविकाको सवालमा हामीले उठाएको विषय के हो भने अहिले पनि धेरै ठाउँमा छ, धेरै विद्यार्थीहरूले अहिले पनि हामीलाई गुनासो गर्नुहुन्छ।
अनि सुरुमा भयो, पछि त त्यो भएन नि त फेरि। हजुर,
कतिले त त्यो अप्ठ्यारो सामना गर्न नसकेर आफ्नो गन्तव्य, आफ्नो जन्मथलोतिर निस्कनु भयो नि विभिन्न कठिनाइका बावजुद पनि। त्यसमा पनि राज्यले सहजीकरण गरेन नि त। केही स्थानीय तहहरूले आफै गाडी ल्याएर लगे, तर ठुलो भद्रगोल अव्यवस्थापनका बावजुद यातायात गर्नु पऱ्यो नि त।
अहिले त व्यवस्थित भयो नि फेरि होइन, अहिले त व्यवस्थित छ।
सुरुदेखि नै 12-14 दिन अहिले पनि व्यवस्थित छैन। हिजो अस्ति पनि मान्छेहरू गइराख्नु भएको छ, तर कोचिएर जाने अवस्था छ। पहुँच हुनेले मात्रै त्यो कुरा पाएको छ। मन्त्री वर्षमान पुनको क्षेत्रको मान्छे चाहिँ रोल्पा चाहिँ सहज ढङ्गले जान्छ, उहाँले गाडी ल्याएर व्यवस्था गर्नुहुन्छ। तर सर्वसाधारणले जान चाह्यो भने नि त्यो गाडीको व्यवस्था हुँदैन, गाडीको पास पनि पाउँदैन आजको दिन पनि। र यहाँ के छ भने पहुँच हुनेहरूका निम्ति त्यो पास पनि खुल्ला छ, राज्यको संयन्त्रमा प्रभाव छ, सबै खालको गतिविधिहरू उनीहरूको सञ्चालन भएको छ। तर जो वास्तविक त्यो तल्लो वर्गका जनताहरू हुन्, जसको पहुँच राज्यको शक्तिसँग छैन, त्यहाँसम्म छैन, तिनीहरू अहिले पनि अप्ठ्यारोमा छन्, सामान्य जीवनयापन गर्न पनि अप्ठ्यारोमा छन्। धेरै विद्यार्थीहरूले अहिले पनि हामीसँग गुनासो गर्नुहुन्छ। हामीले सार्वजनिक रूपमै अपिल गरेका थियौँ, नेपाल विद्यार्थी सङ्घ तपाईँहरूको अप्ठ्यारोमा कहीँ न कहीँ साथ सहयोग गर्न, समन्वय गर्नका लागि तयार छ। केही ठाउँमा तपाईँले भने जस्तो वडाहरूले विद्यार्थीलाई पनि दिने अवस्था निर्माण भएको ठाउँमा हामीले त्यहाँ वडामा जानु होला भनेर पनि सम्पर्क गराइदियौँ। केही ठाउँमा किर्तिपुर जस्ता ठाउँहरूमा विद्यार्थीहरूले नै इनिसिएसन लिएर हामीले नै वितरण गऱ्यौँ, भक्तपुरमा, अरू थुप्रै ठाउँहरूमा होइन, अरू विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि गर्नुभयो। तर त्यो एकद्वार प्रणाली अन्तर्गत भएको भएर हामीले मात्रै गर्ने भन्ने विषय होइन, तर राज्यलाई झकझकाउने काम चाहिँ सुरुवातदेखि नै हामीले गऱ्यौँ।
अहिले पछिल्लो समयमा छ नि,
जनताको दैनिकीमा राज्यले जवाफदेही हुनुपर्छ भनेर।
अहिले चाहिँ अब लकडाउन अवज्ञा गर्ने भनेर व्यापारिक प्रतिष्ठानहरूले पनि भनिराखेको अवस्था छ होइन, तपाईँलाई के लाग्छ?
आज संसार आजै काठमाडौँको न्यु रोड लगायत ठाउँमा खुलेआम रूपमा पसलहरू खोलेको र चाहिँ उल्लङ्घन हामीले गर्छौँ भनेर व्यापारिक प्रतिष्ठानहरूले भनेको कुरा सत्य आइसकेको छ बाहिर नै।
हजुर हजुर,
र अहिले हिँड्दाखेरि हिजो आज खास गरी 21 गतेदेखि अत्यन्तै धेरै आवागमन बढेको छ, मान्छेहरूको आवत जावत, र पसलहरू पनि धेरै खुलिसकेका छन्। जनताले आफ्नो स्तरबाटै लकडाउनलाई विभिन्न ढङ्गले उल्लङ्घन गरिरहेको अवस्था छ अहिले पछिल्लो समय। हिजो जसरी संयमित भएर धैर्य भएर जनताले करिब करिब 70-72 दिन लकडाउनलाई पालना गर्नुभयो, त्यो अवस्था अहिले छैन।
2.5 महिना बितिसक्दा पनि राज्यले के गर्यो त यत्रो लामो समयमा? राज्यको तयारीहरू जसरी देखियो, जस्तो हिजो स्वास्थ्य मन्त्रालयको स्टेटमेन्ट आयो प्रेस मिटमा, जहाँ कि अब हामी स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने तयारीमा छौँ भनेर हाम्रो प्रस्ताव छ भनेर स्वास्थ्य मन्त्रालयको क्लियर कुरा आइसक्यो। त्यसलाई उच्चस्तरीय समिति र क्याबिनेटमा छलफलको विषय बन्ला। अब तपाईँ हामीलाई सबैलाई जानकारी छ कि सरकारले यो 2.5 महिनाको पिरियडलाई कसरी सदुपयोग गर्यो त, त्यहाँनिर फर्केर हेर्नुपर्छ। हामी जस्तै हामीले विद्यार्थी सङ्गठनहरूले, राजनीतिक दलहरूले, खास गरी प्रतिपक्षी दलहरूले र चाहिँ तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले सरकारलाई खबरदारी गर्ने, सचेत नगराउने हो भने सरकार अझै सुस्त गतिमा हुन्थ्यो। यो त युद्ध स्तरमा काम गर्नुपर्छ भनिन्छ नि त महामारीमा।
यो अवस्था छ नि, प्रतिरोध हो कि उल्लङ्घन हो त? तपाईँ के मान्नुहुन्छ यो लकडाउनको?
होइन, यो चाहिँ जनताको तर्फबाट स्वतःस्फूर्त रूपमा आफ्नो दैनिकीका निम्ति, व्यवस्थापनका निम्ति गरिएको यो बाध्यकारी कदम हो।
हजुर,
यसलाई चाहिँ मैले पूर्ण नकारात्मक भन्दिनँ।
यो आवश्यक छ अहिले, आवश्यक छ अहिले।
यद्यपि स्वास्थ्य सावधानी त्यहाँ पनि अपनाउन जरुरी छ। नेपाल जस्तो देशमा लकडाउनलाई पूर्णतः खुल्ला गर्ने हो भने पनि यसले विकराल रूप लिएको महामारी अहिले आजको मात्रै तथ्याङ्क भर्खरको पत्रकार सम्मेलनलाई हेर्ने हो भने 2912 पुगिसक्यो सङ्क्रमित, 333 मात्रै निको भएर फर्काउनु भएको छ। यो भयावह स्थिति छ। तसर्थ दैनिक 300को हाराहारी सङ्क्रमितहरू बढेको अवस्था छ। अझै त्यो जाँच्नका निम्ति खास गरी PCR विधिबाट जाँच्नका निम्ति उपकरणहरू प्राप्त नभएको कारणले हो भन्ने लाग्छ मलाई। 1.5 लाखभन्दा बढी क्वारेन्टिनमा जो हुनुहुन्छ उहाँहरूलाई त्यो चेक जाँचको दायरामा तत्काल ल्याउने हो भने 2 दिन 5 दिनभित्र चेक जाँच गर्ने हो भने यो सङ्ख्या हजारौँमा पुग्छ। यो चाहिँ 2-4 हजारमा सीमित रहन्न, 10,000 20,000को सङ्ख्यामा पुग्छ। चेक जाँच हुने क्रम छ र अत्यन्तै सुस्त गतिमा छ। सुस्त गतिमा भएको कारणले गर्दा धेरै देखिएको छैन। यद्यपि सरकारले PCR विधिबाट 3000को रेन्जमा मात्रै दैनिक चेक जाँच गरेको छ। RDT विधिबाट पनि केही चेक जाँचहरू भएका छन्, त्यो भलै धेरै विश्वसनीय छैन, गुणस्तरीय छैन। हामीले पटक पटक उठाउँदै आएका छौँ। हामीले यहाँनिर भनेको के हो भने नेपालले एकजना मात्रै सङ्क्रमित हुँदा लकडाउन गरेको थियो, डेथ केस थिएन। नेपालसँग पर्याप्त समय थियो, हाम्रो देशसँग सरकारसँग पर्याप्त समय थियो। त्यो समयमा जिम्मेवार र जवाफदाही भएर सरकारले युद्ध स्तरमा काम गरेको भए स्वास्थ्य सामग्रीको अभाव हुँदैन थियो। त्यो बेला कहाँबाट कमिसन आउँछ, कुन कम्पनीलाई दिँदा आफ्नो अनुकूल हुन्छ भन्ने कुरा नहेरेको भए समयमै सामान पनि आउँथ्यो, विवादित पनि हुँदैन थियो सरकार, र कामहरू पनि सही ढङ्गले हुन्थ्यो, व्यवस्थापन पनि सही ढङ्गले हुन्थ्यो भन्ने हो। हाम्रो कुरा के हो भने अहिले स्वास्थ्य सङ्कटकाल लागू गर्नुपर्ने अवस्थासम्म हामी पुग्दैन थियौँ। अनि जस्तो भारतबाट आउनेहरूका निम्ति सुरुमै एउटा गलत रणनीति अपनायो सरकारले, त्यो बेला पूर्णतया निषेध गर्यो, लुकीछिपी आएर सङ्क्रमण फैलियो एक। अर्को भारतमा मास स्केलमा सङ्क्रमण फैलिसकेपछि अहिले सरकारले ल्याउने कुरामा चाहिँ बाध्य भयो, धेरै ठुलो दबावपछि बाध्य भयो। नेपाली नागरिक ल्याउनुपर्छ भन्ने कुरामा हामी पनि छौँ। त्यो जुनसुकै देशमा बसेको भए पनि नेपालले स्वदेश फिर्तने, आफ्नो देश आउनु पर्ने उनीहरूको अधिकार हो, त्यो अधिकार चाहिँ कुण्ठित हुनुहुन्थेन। तर समयमै व्यवस्थापन गरेर क्वारेन्टाइनमा राखेको भए यति ठुलो सङ्ख्यामा सङ्क्रमित भएर आउँदैन थिए। अहिले भारतमा महामारीले जुन लाखौँको सङ्ख्यामा महामारीबाट सङ्क्रमित भए त्यसको प्रभाव नेपालमा पर्यो। भारतीय सीमानाकाहरूबाट नै सङ्क्रमित आउनुभयो, अब अरू देशहरूबाट पनि आउनुहुन्छ, तेस्रो मुलुकहरूबाट। अहिले मध्यपूर्वबाट आजदेखि नै आउने कुरा क्रम सुरु छ। यो विषय सकारात्मक हो, तर सरकारले धेरै ढिलो गर्यो। किनभने महामारीले भयावह रूप ल्याइसकेपछि ल्याउँदाखेरि त धेरै सङ्क्रमित आउने भयो नि त नेपालभित्र। अब हामीले हजारौँको सङ्ख्यामा उपचार गर्नका निम्ति हामीसँग त्यो उपचारको सुविधा छ कि छैन, बेडहरू छ कि छैन, आइसोलेसन बेड नै छ कि छैन, इभन क्वारेन्टाइनमा राख्ने सुविधा समेत छैन हामीसँग। हामीले यो समयमा त्यति तयारी गर्न सकेनौँ। 2300 सङ्क्रमित हुँदा 10 अरब खर्च गरिसक्दा राज्यले दिएको सुविधा अत्यन्त निम्सरो छ। हामीले सबैले एम्बुलेन्सको ड्राइभरले पिपी नपाएर बिरामी क्वारेन्टाइनबाट लिएर अस्पतालसम्म नजाँदाखेरि मृत्यु भएको नेपालगञ्जको घटना हामीसँग ताजा छ नि त। ठाउँ ठाउँमा सही समयमा उपचारको सुविधा नपाएर धेरैले मृत्युवरण गर्नु परेको छ। यद्यपि यो सङ्ख्या 9-10 मात्रै छ नेपालका सन्दर्भमा अहिलेसम्म, तर यो सङ्ख्या यहीँ रोकिन्छ भन्ने होइन। कुनै दिन 2, 4, 6 जना मात्रै सङ्क्रमित हुँदाखेरि राज्य सुतेर बस्यो। उसले हामीले भनेका कुराहरू पनि सुनेन, जनताले भनेको कुरा पनि सुनेन, सञ्चारकर्मीहरूले दिएको दबाब पनि सुनेन। सरकारले त्यो ढङ्गको तयारी नगरेका कारणले यसले यो खालको अप्ठ्यारो भयावह स्थिति निम्त्याइएको छ। योबाट नेपाल मुक्त रहन सक्दैन थियो। केही मन्त्रीहरूले भने जस्तो यो कोरोना फ्री जोन नेपाल हुन सक्दैन थियो। विश्वव्यापी रूपमा आएको कोरोनाबाट नेपाल अछुतो रहन सक्दैन थियो। तर नेपालले सही तयारी गरेर सामना गरेको भए यसलाई व्यवस्थापन गर्न सक्थ्यो। यो एकदमै न्यूनीकरण हुन सक्थ्यो, सङ्क्रमितको सङ्ख्या पनि सँगसँगै यसको उपचारको प्रभावकारिता पनि। यो कुरामा सरकार चुक्यो।
ल त्यो भएन हैन, त्यसमा चुक्यो, त्यो भएन। अब के गर्नुपर्छ त? कसरी नियन्त्रण हुन्छ? यो त झन् दिनदिनै बढेर गइराखेको छ।
एकदमै तपाईँलाई स्पष्ट रूपमा हामीले पटक पटक भनेको छौँ।
के लाग्छ तपाईँलाई?
म यहाँ दोहोऱ्याउन चाहन्छु अनलाइन पाना मार्फत, यो लोकप्रिय अब अनलाइन च्यानल मार्फत कि सरकारले पहिलो कुरा कन्ट्याक्ट ट्रेसिङ गर्ने कुरालाई एकदमै बढाउनु पर्यो। जो सङ्क्रमित हो, सङ्क्रमितसँग सम्बन्धित व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने कुरा छ, यो एउटा विधि हो, त्यसलाई अत्यन्तै बढाउनुपर्छ र टेस्टिङको दायरा अत्यन्तै फराकिलो बनाउनु पर्यो। क्वारेन्टाइनमा भएका मात्रै होइन, तीसँग आएका पहिला आउँदाखेरि बाटोमा सँगै भएका हुन सक्छन्, तिनका परिवारहरू जोडिएका मान्छेहरू हुन सक्छन्, सँगसँगै अहिले सङ्क्रमितहरूको उपचारमा रहेका मान्छेहरू, फ्रन्टलाइनमा काम गर्ने चिकित्सकहरू, नर्सहरूलाई पनि सङ्क्रमित भएको कुरा आएको छ, सुरक्षाकर्मी सङ्क्रमित हुनुभएको छ, त्यस्तै गरी पत्रकारहरू पनि सङ्क्रमित भएको कुरा छ। वीरगन्जदेखि पनि हामीले देख्यौँ कि फ्रन्टलाइनमा काम गर्ने, राहत उद्धारमा हिँड्ने सामाजिक अभियन्ताहरू पनि सङ्क्रमित हुन सक्नुहुन्छ। यसको दायरा बढाइदिएर कहाँसम्म पुर्याउनु पर्यो भने जसले यो विषयसँग काम गरेको छ त्यो स्वास्थ्यका कर्मचारी र अधिकारीहरू मात्रै होइन, यसको स्वाब परीक्षण चाहिँ धेरैभन्दा धेरैको गर्नुपर्छ। परीक्षण गरिसके पछाडि मात्रै अवस्था चाहिँ नियन्त्रणभित्र रहन सक्छ। नभए के हुन्छ भने हामीलाई परीक्षण गर्नुपर्ने मान्छे बाहिर हुन्छ, हामीले निश्चितै बाहिरबाट आएको मान्छेलाई मात्रै परीक्षण गर्छौँ र त्यो बाहिर भएको मान्छेबाट धेरै फैलिन सक्छ। यसको प्रकृतिको बारेमा त हामीले छलफल गरिरहनु छैन, विश्वव्यापी रूपमा आइरहेकै छ कसरी समुदायमा यो फैलिन्छ भन्ने कुरा। तसर्थ सरकारले उच्च सावधानीका साथ यो कन्ट्याक्ट ट्रेसिङ गर्ने कुरा र टेस्टिङको दायरालाई अत्यन्तै फराकिलो बनाएर लानुपर्छ। दैनिक 3000 होइन, PCR टेस्टहरू दैनिक दसौँ हजारको सङ्ख्यामा गरिनुपर्छ र जति छिटो हामीले टेस्टिङ गऱ्यौँ, जति छिटो बाहिरबाट आउने मान्छेहरूलाई टेस्टको दायराभित्र ल्यायौँ, अरूमा फैलिन जाँदैन। जस्तो क्वारेन्टाइनभित्रको अहिले समस्या अव्यवस्थापनको चरम लापरवाहीको कारणले अहिले क्वारेन्टाइनभित्र एकमा भएको अर्कोमा फैलिएको छ। एउटै टोयलेट बाथरुमहरू प्रयोग भएको छ, एकै ठाउँमा बसेका छन्, एउटै खालको भान्साहरू प्रयोग भएको छ, भाँडा बर्तनहरू प्रयोग भएको छ, कतिपय ठाउँमा कपडा लत्ताहरू पनि प्रयोग भएको छ। त्यो ठाउँले झन् एकजना सङ्क्रमित छ तर हामीलाई थाहा भएन, त्यो सङ्क्रमित धेरैसँग घुलमिल भएको छ, आइसोलेट गरेर राख्न सकिएको छैन, त्यसरी व्यवस्थापन गरिएको छैन, अनि त्यसबाट अरूलाई फैलिएको छ र त्यहाँ चेक जाँच गरिँदाखेरि 2जना 4जना होला भनेको ठाउँमा दसौँजना चाहिँ सङ्क्रमित भेटिएको छ। यो क्वारेन्टाइनहरूको व्यवस्थापनलाई पनि नयाँ ढङ्गले पुनर्संरचित गर्नुपर्छ। यसलाई अत्यन्तै व्यवस्थित गर्न जरुरी छ। प्रत्येक व्यक्तिलाई छुट्टै छुट्टै खालको बस्ने व्यवस्था, खाने व्यवस्था र त्यही ढङ्गको उसलाई नुहाउने धुनेदेखि लिएर शौचालयहरूको व्यवस्था गर्न सकिएन भने क्वारेन्टाइनहरूबाटै भयावह स्थिति निर्माण हुन्छ। जति क्वारेन्टाइनमा छन् ती सबैलाई सङ्क्रमित हुने अवस्था, धेरैभन्दा धेरैलाई सङ्क्रमित हुने अवस्था निर्माण हुँदैछ। यो अवस्थातर्फ सरकारले चनाखो भएर ध्यान दिएको छैन। त्यसमा हामीले जोरदार माग गर्न चाहन्छौँ, सरकारले तत्काल ध्यान दियोस्। सबैभन्दा ठुलो लगानी स्वास्थ्य क्षेत्रमा गरिनुपर्छ। 20-22 अरब रुपियाँ अहिले स्वास्थ्यमा बढी छुट्याइएको छ गत वर्षभन्दा। अस्ति भर्खर मात्रै बजेट आयो। मैले केही कुरा किन भन्न चाहन्छु भने तर प्राथमिकतामा यो विषय छैन। राहत बाँडे मरियो, त्यो एकपटक बाँडेको राहतले सधैँभरि मान्छे चल्दैन, उसको जीविका कसरी चल्छ त? अब मजदुरलाई के कुरासँग इन्गेज गरेर उसले सधैँ खाना पाउँछ, बस्न पाउँछ, उसको जीविका कसरी निर्वाह हुन सक्छ? त्यो कुरासँग जोड्न पर्यो। सरकारले सधैँ लकडाउन मात्रै गरेर त यो विषय सम्भव छैन। एउटा विद्यार्थी पढाइको कुरामा गएन भने नकारात्मकता बढ्न सक्छ, वितृष्णा बढ्न सक्छ, आक्रोश बढ्न सक्छ। किन त्यत्रो धेरै लाखौँ विद्यार्थीहरूको भविष्य, मेरो एसईई के हुन्छ भनेको छ, त्यो विद्यार्थीले एक महिना दुई महिना त पर्ख होला, राज्यले जिम्मेवार बन्ला, मेरो प्रति न्याय गर्ला, कहीँ न कहीँ मलाई मेरो मुद्दालाई सम्बोधन गर्ला भन्ला, तर लामो समयसम्म भएन भने उच्च शिक्षामा रहेका लाखौँ विद्यार्थीहरू, यी सबै विद्यार्थीहरूको समस्या समाधान भएन ती पनि कहाँ आउँछन् त भोलि भने लकडाउन उल्लङ्घन गरेर सडकमा आउँछ। एकातिर यसमा पनि गम्भीर विषयहरू आएका छन्। निजी क्षेत्रले विद्यालय खोल्छु भन्छ, धेरै निजी क्षेत्रले जसको अलिकति यो सूचना प्रविधि अथवा प्रविधि मैत्री शिक्षामा पहुँच छ तिनीहरूले अनलाइन कक्षाहरू सञ्चालन गरे। जहाँ दूरदराज छ, हामी अविकसित ठाउँमा छौँ, पछाडि परेको वर्ग छ, त्यसले चाहिँ त्यो पनि सिक्न पाएको छैन, त्यो कुराबाट पनि वञ्चित छन्, यहीँभित्र पनि विभेद छ। राज्यले त्यहाँ तत्काल तत्काल माध्यम फरक हुनसक्छ, सबैसँग कम्प्युटर, ल्यापटप अथवा स्मार्टफोनहरू नहुन सक्छ, डिभाइस पुर्याइदिने, कनेक्टिभिटी धेरै ठाउँमा छैन। हामी एनटिसी र के अरे नेपाल विद्युत प्राधिकरणमा के अरे नेपाल दूरसञ्चार प्राधिकरणमा डेलिगेसन गयौँ, निःशुल्क इन्टरनेट सेवा दियो भनेर। उहाँहरूले के भन्नुभयो, 60-65% भन्दा बाहिर हाम्रो कनेक्टिभिटीले काम गर्दैन भन्नुभयो। अनि स्मार्टफोन युजरहरू कति हुनुहुन्छ भन्दाखेरि 65% मात्रै जनता स्मार्टफोन युजर हुनुहुन्छ। भनेपछि त 100%लाई त अनलाइन सेवाले त शिक्षा दिन सक्दैन नि त। अब यहाँनिर प्राथमिकरण तोक्ने हो भने सबैभन्दा ठुलो कुरा स्वास्थ्यमा जोड दिएर योभन्दा धेरै अहिले रक्षामा किन बजेट बढाउनु पर्यो? आवश्यक के छैन। हामी के सीमाको विवाद आएको छ त्यसको अर्थ रक्षाले नै काम गरिदिन्छ, हामीले लड्छौँ भन्ने त होइन नि त। हामी त कुटनीतिक पहल गर्ने हो, राजनीतिक रूपमा वार्ता गर्ने हो शीर्ष तहमा भारतसँग सम्बन्धित देशहरूसँग। भने नेपालले अहिले प्राथमिकता निर्धारण गरेर स्वास्थ्यमा सबैभन्दा बढी उच्च प्राथमिकता, त्यस पछाडि चाहिँ कृषिमा आसन्न खाद्य सङ्कट टार्नका निम्ति कृषिमा उच्च प्राथमिकता दिनुपर्थ्यो। केही कार्यक्रमहरू आए पनि त्यो कार्यक्रमहरू असङ्गठित ढङ्गले आएका छन्।
कार्यान्वयनमा ठुलो कमी नै कठिनाइ हुने देखिन्छ। अहिले पनि बिउ बिजन र मलखादहरू जनताले पाएको अवस्था छैन, उपकरणहरू समयमा पाएको अवस्था छैन, समाचारहरू तपाईँहरूले सुन्नुभएको छ होला। अर्कोतिर कृषकहरूको जुन उत्पादन छ, अहिले भएको उत्पादनहरू खास गरी नगदे बालीहरू, तरकारीहरू, फलफुलहरू, त्यो पनि बजारमा सही ढङ्गले गएको छैन, त्यसले मूल्य पाएको छैन। किन बजारसम्म जानका लागि ढुवानीको कुरा, त्यसलाई स्टोर गर्ने कुरा, तमाम विषयहरू जोडिएर आउँछ भने एकातिर नष्ट भएर गएको छ। कतिपय ठाउँमा फेरि नष्ट गर्न लगाइएको पनि छ। अर्घाखाँचीकै ठाउँमा देख्यौँ हामीले तरकारी फलफुलहरू नष्ट गर्न लगाइयो होइन। त्यसको के विषादीहरू परीक्षण हुनु पर्यो, त्यो सङ्क्रमित छ छैन भन्ने कुराको परीक्षण गरिनु पर्यो। नभए यसरी यस्तो खालको अव्यवस्थापनले चाहिँ देश सही ढङ्गले जान सक्दैन। यो कोभिड-19 सामना हामीले सही ढङ्गले गर्न सक्दैनौँ र नेपालले योबाट तङ्ग्रिएर पुरानो अवस्थामा आउन चाहिँ धेरै समय लाग्छ, भयावह स्थिति हुन्छ भन्ने मात्रै हाम्रो आकलन हो।
अहिलेको अवस्थामा छ नि यो एउटा महामारीबाट हामी गुज्रिरहेका छौँ, अर्कोतिर अब एउटा सीमाको विवाद नक्सा आएपछि केही मत्थर भएको छ। पछिल्लो समय फेरि अब एमसिसीको विवाद छ, आन्दोलनहरू भइराखेका छन् सडकमा। तपाईँहरू त एमसिसीको पक्षमा हुनुहुन्छ नि होइन?
हाम्रो पार्टीको अफिसियल कुरा एमसिसी संसदभित्र छलफल हुनुपर्छ। छलफल भएर एमसिसीमा जे बुँदाहरू नेपाल देशको पक्षमा छैनन् तिनीमा संशोधन हुनुपर्छ र परिमार्जित गरेर नै त्यसलाई पास गर्नुपर्छ भन्ने छ। यो अप्ठ्यारो बेलामा चाहिँ दात्री निकायसँग लामो समयदेखि कुरा भएर गर्न लागि निर्णयको चाहिँ हामी विरुद्धमा छैनौँ, तर त्यसमा जे विषयहरू विवादित छन् जुन चाहिँ नेपालको हितमा छैनन्, नेपालको हितमा नहुने सम्झौता त नेपालले गर्न भएन नि त, हामी पनि त्यो भन्छौँ। त्यो संसदमा छलफल हुने विषय भएको भएर हामी यति मात्रै भन्छौँ, संसदमा प्रवेश गरिसकेपछि हैन जनतालाई धोका हुने, राष्ट्रलाई धोका हुने काम हाम्रा प्रतिनिधिहरू भयो भने, पार्टीले गर्यो भने त्यसको विरुद्धमा नै हामी उत्रन्छौँ।
तर त्यहाँ त सिधा धोका छ भनिराखेका छन् नि त।
हैन।
जस्तो तपाईँको चाहिँ नि अडिट गर्ने कुरा, नेपालले त्यसलाई चाहिँ समर्थन गरेको हुनुपर्ने कुरा होइन, त्यसको सुरक्षाका कुरा, त्यो त देशको पक्षमा त छ भन्दैन नि त।
केही विज्ञहरूको यस्तो छ, यसमा दुवै कुराहरू, यसमा अन्तर्राष्ट्रिय सम्झौताहरूमा, अन्तर्राष्ट्रिय सहमतिहरूमा कुनै पनि दात्री निकायसँग हुँदा केही बुँदाहरूमा यस्ता विषयहरू आउँछन्, केही अस्पष्ट कुराहरू अहिले छन्, तर त्यो अस्पष्ट कुरालाई संसदमा पारदर्शी ढङ्गले छलफल गरेर नेपालको अहितमा नहुने गरी, नेपाललाई त्यसले कुनै खालको चाहिँ नेपाल देशलाई घात नहुने गरी त्यसलाई अगाडि बढाउँदा हुन्छ। यहाँनिर मैले फेरि पनि के कोट गरेर भने यो बुँदा भनेर अहिले हामी नजाउँ, जे बुँदाहरूमा अहिले जनताको स्तरबाट कुरा उठेको छ त्यसलाई जनप्रतिनिधिहरूले, सांसदहरूले बुझ्नुहुनेछ भन्ने विश्वास गरौँ, एउटा कुरा। अर्को कुरा, अन्तर्राष्ट्रिय सम्झौताहरूमा केही विषयहरू तपाईँले अघि भने जस्तो अडिटका कुरा अथवा उनीहरूले नै मोनिटरिङ गर्ने कुरा होइन, लगानीकर्ताले आफ्ना केही क्लजहरू राख्ने कुरा स्वाभाविक प्रस्तावमा ल्याउँछन्, तर त्यही प्रस्ताव हुबहु स्वीकार्नुपर्छ भन्ने त छैन नि त। त्यसको अर्थ संसदमा यो छलफल नभइकन अगाडि बढ्दैन भन्ने मलाई लाग्छ। र संसदमा सत्ता होस् प्रतिपक्ष होस्, जसले यो विषयलाई सही ढङ्गले बुझ्नुभएको छ, अध्ययन गर्नुभएको छ, ती जनप्रतिनिधिहरूले सही ढङ्गले यसलाई परिमार्जन गरेर मात्रै पास गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यदि त्यस्तो गर्नु भएन भने हामी त्यसको विरुद्धमा हुन्छौँ।
परिमार्जन भएन भने नेपाली काङ्ग्रेसले पनि विरोध गर्छ कि नेविसंघले मात्रै गर्छ?
गर्छ किन नगर्नु, हामी त्यसको विरुद्धमा हुन्छौँ। अहिले मैले त नेपाल विद्यार्थी सङ्घको मात्रै कुरा गर्नु पऱ्यो। हाम्रो माओ पार्टीले दात्री निकायहरूबाट पारस्परिक हितमा हुने सहयोगहरू लिनका निम्ति एमसिसी अगाडि बढाउँदा हुन्छ भनेको छ हिजोदेखि नै, तर त्यसमा देशका निम्ति नै घात हुने कुरा, राष्ट्रघाती बुँदाहरू छन् भने ती बुँदाहरूलाई परिमार्जन नगरिकन नेपाली काङ्ग्रेस पनि गर्दैन भन्ने मेरो विश्वास हो।
त्यसको पढ्नु भएको छ, त्यो सम्झौताका ऊहरू पढ्नु भएको छ नि होइन?
हामीले धेरै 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 बुँदाहरू त आछन् नि, सबैतिर हामीले पढेका छौँ।
पढ्नु भएको छ नि।
अब यसमा केही कुरा छ, जस्तो नेपाल पक्षले त्यसको अडिटहरू गर्ने नपाउने, हेर्ने नहुने भन्ने छैन, त्यसको व्याख्याहरू जसरी भएको छ। म यसको विषय विशेषज्ञ नभए पनि धेरै विशेषज्ञहरूको कुरा हामीले सुनेका छौँ कि अन्तर्राष्ट्रिय सन्धि, अन्तर्राष्ट्रिय सम्झौताहरू, खास गरी यसलाई यो त सम्झौता हो, यो प्रोजेक्ट बेस्ड हो त्यो पनि होइन, नेपालको हाइड्रो लगायत केही चाहिँ ट्रान्सपोर्टेसन, केही चाहिँ हाइड्रोमा यसको सम्झौता जुन हुँदैछ त्यसमा चाहिँ नेपाल र उनीहरूबीच पारस्परिक हितमा नै सम्झौता हुने हो। दात्री निकायले आफ्ना केही शर्तहरू राख्छ, तर ती शर्तहरू नेपाललाई मन्जुर छ छैन भनेर निर्णय गर्ने अधिकार त नेपालको हो नि त। जस्तो अहिले मुख्य पार्टी भनेको सरकार सञ्चालनको बागडोर लिएको पार्टी त नेकपा हो। नेकपाले आफ्नो बैठकमा नै यो विषय संसदले निर्णय गर्ने भएका कारणले हामीले अहिले गर्दैनौँ भनेर एमसिसीको बारेमा छलफल गरेन, सुन्नुभयो होला तपाईँहरूले। तर नेपाली काङ्ग्रेसले बृहत रूपमा छलफल गरेको छ। राष्ट्र हितमा हुने निर्णयहरूलाई परिमार्जन गरेर यसलाई दात्री निकायको सहयोग लिएर यो अप्ठ्यारोबाट हामी निस्कनका निम्ति एउटा समृद्धिको बाटामा यो एउटा सहयोगी बन्न सक्छ भन्ने हाम्रो विश्वास र बुझाइ हो।
कतिपयले भन्छन् नि, तपाईँले पनि सुन्नुभएको होला कि कति शीर्ष नेताहरूले चाहिँ एमसिसीको नाममा पहिले नै पैसा लिएर खाइसके, अब चाहिँ यसको विरोध गर्न सक्दैनन्, विरोध गर्ने ठाउँ छैन पनि भन्छन् नि, सुन्नुभयो होला नि तपाईँले होइन?
अब यस्ता विषयहरू समय समयमा आउँछन् नेपालको राजनीतिहरूमा, अब प्रोपोगान्डाको विषय हुन पनि सक्छ। अब यो सबै कुराहरू सत्य नै हो, पहिले नै नेताहरूलाई बुझाएको छ भन्ने कुरा त हामीले कसरी विश्वास गरौँ? त्यस्तो कुरा त विश्वास गर्न सकिँदैन। तर कतिले स्वतन्त्र ढङ्गले पनि विश्लेषण गरेर यो खालको सहयोग धेरै देशहरूले लिएका छन्, नेपालले लिँदा फरक पर्दैन भनेर पनि विज्ञहरूले भनेको कुरा पाइन्छ। यसमा मिश्रित प्रतिक्रिया नै छ, तर जनताको स्तरमा चाहिँ यसका प्रतिको बुझाइ चाहिँ धेरै नकारात्मक नै छ। त्यो मैले पनि पाएको छु। हामीलाई पनि धेरैले भन्नुहुन्छ कि यो विषयहरूमा के हो त, अलिकति प्रश्न भइदिनु पऱ्यो भन्नुहुन्छ। यसमा प्रष्टता भनेकै के हो भने संसदभित्र पारदर्शी ढङ्गले दफावार छलफल गर्ने प्रत्येक विषयवस्तुमा, किन हाम्रो सार्वभौम संसदले अर्काको प्रभावमा निर्णय गर्छ भनेर त हामीले विश्वास गर्न सकिएन नि त। संसदभित्र प्रतिपक्ष पनि छ, खरो रूपमा प्रतिपक्षले पनि आफ्ना विषयहरू राख्छ, त्यसमा दफावार छलफल हुन्छ, छलफल पछाडि देशलाई हित हुने गरी यो विषय टुङ्ग्याउनुपर्छ, टुङ्गिन्छ, हाम्रो विश्वास हो।
तर सार्वभौम सत्ता सम्पन्न हुँदा हुँदै नि
यदि टुङ्गिएन भने यसको विरुद्धमा हामी हुन्छौँ। मैले भनिसकेँ, फेरि पनि
संसद छ नि, सार्वभौम सत्ता सम्पन्न हुँदा हुँदै, त्यति शक्तिशाली हुँदा हुँदै पनि जनताको विश्वास त लिन सकेन, त्यो त देखिन्छ नि होइन अहिलेको अवस्थाले।
यसमा त सरकार जसले सञ्चालन गरेको छ, अघि पनि मैले केही विषयहरू भने, यो बेलामा सरकारले के के कुरालाई प्राथमिकता दिनुपर्थ्यो त? यो बेलामा अध्यादेश ल्याउने र फेरि जनताको दबावमा फिर्ता गर्ने अवस्था निर्माण हुनुहुन्थ्यो त? दलहरू विभाजन हुन सजिलो पार्ने अध्यादेश ल्याउनु पर्ने के आवश्यकता थियो? संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा निर्णयहरू एकलौटी ढङ्गले गर्नुपर्ने नियम ल्याउनु पर्ने व्यवस्था केही बाध्यता थियो त सरकारलाई? थिएन नि त। सँगसँगै भूमि सम्बन्धी आयोग गठन भयो यही बिचमा, होइन? अरू पनि विभिन्न खालका राजनीतिक नियुक्तिहरू भइराखेको छ। अब सरकारका प्राथमिकता यो बिचमा के हो नि त? त्यो बेलामा सरकारले त हामीले 2020 को सङ्क्रामक रोग सम्बन्धी कानुन भर्खर चलाइरहेको छ। त्यो बेलामा त अध्यादेश ल्याएको भए पनि यो कोभिड-19 विरुद्ध लड्ने कसरी भनेर त्यो सङ्क्रामक रोग सम्बन्धी परिमार्जन गरेर नयाँ कानुन ल्याउन सक्थ्यो नि त। मैले यहाँनिर भनेको मात्रै के हो भने सामान खरिद प्रकरण 3 महिनादेखि पेन्डिङ रहेको विषयलाई पछि गएर एउटा संस्थालाई दियो, त्यसले त्यसको के अरे धरौटी पनि हामीले जफत गर्छौँ 5 करोड भनेर सरकार आयो, फेरि अहिले त्यसैलाई निकासा दिन लागि परेको छ, होइन? अहिले सामान अभाव छ, केही तान्त्रिक निकायहरूले दिएका, शुभेच्छुकहरूले दिएका, विदेशीहरूले दिएका सामग्रीहरूबाट नेपालमा अहिले जसोतसो यो परीक्षण चलेको छ। यसरी यस्तो खालको तदर्थवादमा यो सङ्क्रमणमा सरकार चलाउनुहुन्न थियो भन्ने हो। बलियो सरकारले प्रतिपक्षको पूर्ण साथ र सहयोग पाएको छ अहिले। यो अभूतपूर्व र ऐतिहासिक छ कि नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्वले, नेपाली काङ्ग्रेसको सभापतिले, सिङ्गो पार्टीले नै बारम्बार यो कोरोना भाइरस विरुद्धको लडाइँमा हामी सरकारको साथमा छौँ भनेको छ। सरकारका अरू विषयहरूमा हाम्रा विमति होला, तर हामी सँगै छौँ भनेको छ। सीमा अतिक्रमणको विषय यो अत्यन्तै राष्ट्रियताको कुरा हो, राष्ट्रिय स्वाधीनताको कुरा हो। यो विषयमा हामी सरकारसँग छौँ भनेर प्रष्ट रूपमा भनेको छ, बोलेर भनेको छ, लिखित रूपमा भनेको छ, पार्टीबाट निर्णय गराएर गएको छ। अनि सरकारले 50 करोडको कोष, राहत कोष स्थापना गरिसकेपछि कोरोना विरुद्ध लड्न 50 लाख लगेर 2 दिनमै काङ्ग्रेसले घोषणा गरेर दिएको छ। अहिलेसम्म सुन्नुभएको छ, नेकपा भन्ने पार्टी पनि छ नि त यहाँ त, सरकारमा मात्रै होइन नि त। त्यो पार्टीले त्यो राहत कोषमा दियो कि काङ्ग्रेसले संसद विकास कोषको पैसा, जहाँ चाहिँ अलिकति यो फजुल खर्च आउँछ, यसमा विवादहरू आइरहेको छन्, यो राजनीतिकरण बेसी हुन्छ, यो धेरै उत्पादक के अरे यो यसबाट धेरै उत्पादकत्व हुँदैन, यो यसको चाहिँ त्यति राम्रो रिजल्ट आएको छैन, आउटपुट राम्रो दिइरहेको छैन, तसर्थ यो खर्चहरूलाई लगेर यही राहत कोषमा जोडौँ, स्वास्थ्यमा प्राथमिकता दिउँ, हामी नलिन तयार छौँ भनेर त प्रतिबद्धता व्यक्त गर्यो नि त। खै त प्रतिपक्षको कुरा सुनेको सरकारले? तसर्थ सरकारको प्राथमिकता जबसम्म यो विषय पर्दैन, देशले यो विषयलाई सही ढङ्गले लिँदैन, तबसम्म हामी योसँग सही ढङ्गले लड्न सक्दैनौँ, यो रोगसँग सामना गर्न सक्दैनौँ। रोग त आउँथ्यो, यो एउटा भवितव्य हो, यसमा सरकार दोषी छैन। सङ्क्रमितहरू आए, हामीले भारतबाट पनि हाम्रा जनतालाई, नागरिकहरूलाई ल्याउनै पर्थ्यो, अरू विदेशहरूबाट पनि ल्याउनुपर्छ, आज पनि आउँदैछन् मध्यपूर्वबाट, अरू विभिन्न देशहरूबाट पनि नेपाल आउन चाहनेलाई ल्याउनुपर्छ, लाखौँको सङ्ख्यामा आउँछन्। तर त्यो लाखौँको सङ्ख्यामा आउँछन् भन्ने कुराको एउटा प्रक्षेपण गरेर त्यो अनुसारको योजना खै त सरकारले बनाएको, त्यो अनुसारको योजना बनाएर क्वारेन्टाइनहरूको राम्रो व्यवस्थापन अहिले आर्मीलाई केही जिम्मा दिएको छ, होइन? अब त्यो होल्डिङ रुमहरू उसले बनाउँदै गरेको देखिएको छ, तर त्यो पनि अपर्याप्त हुन्छ। भोलि समयमै आर्मीलाई दिएको भए, अरू पनि जनशक्तिलाई प्रयोग गरेको भए, अहिले जस्तो हेर्नुहोस् गाउँहरूमा विद्यालयहरू खुलेका छैनन्, क्वारेन्टाइनमा छन् भने त्यहाँको शिक्षकहरूको पनि त दायित्व छैन नि त, तलब त शिक्षक कर्मचारीले खानुभएको छ। राज्यले काममा ल्याउन सक्ने कति धेरै जनशक्ति होला अहिले सबै क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा काम गर्ने बाहेक अहिले जानुहोस् न, सिंहदरबार गयो भने 400 कर्मचारी भएको एउटा मन्त्रालयभित्र 40 जना पनि अहिले काममा हुनुहुन्न नि त। भने सरकारले त सरकार मातहतका त सबैलाई काममा ल्याउन सक्थ्यो नि त, सबैलाई जिम्मेवारी दिन सक्थ्यो। यो सङ्कटको बेला विभिन्न ढङ्गले ती सबै कुराहरूलाई लिएर तथ्याङ्कहरू सङ्कलनमा शिक्षकहरू कर्मचारीहरूलाई प्रयोग गर्न सकिन्थ्यो। अनि प्रत्येक स्थानीय तहहरूलाई त्यही ढङ्गले समयमै साधन स्रोत दिएर व्यवस्थित खालको क्वारेन्टिनहरू निर्माण गर, होइन, आइसोलेसन बेडहरू हस्पिटलहरू भएको ठाउँमा निर्माण गर भन्न सकिन्थ्यो। त्यस्तै गरी अब जुन बेडहरू छैन त्यो बेडहरूको सङ्ख्यालाई व्यवस्थित ढङ्गले विस्तार गर्न सकिन्थ्यो। अब विद्यालयमा बनाएका क्वारेन्टाइनमा जुन स्वास्थ्यको जोखिम बढेको छ त्यसलाई पहिले नै सुविधा सम्पन्न होटलहरूमा लगेर गर्न सकिन्थ्यो। अहिले जुन कुराहरू चर्चामा आएको छ होइन भने अनि सम्बन्धित व्यक्तिले पनि कतिले त शैक्षिक रूपमा पनि त्यहाँ तिरेर पनि राम्रो ठाउँमा बस्न सक्थ्यो, आइसोलेसनमा पनि, के अरे क्वारेन्टाइनहरूमा पनि, आइसोलेसनमा पनि त्यही अवस्था हो भने अब अप्ठ्यारो परिस्थिति आइसके पछाडि सङ्कटकाल घोषणा गरेर मात्रै सरकार उम्कन खोजेको छ। लकडाउन घोषणा गरेर जनताको जनजीवन ठप्प हुँदा जनताले बिहान साँझ के खाने भनेर धेरै जनताहरू पिल्सिरहेको बेला, व्यापार व्यवसाय गर्नेहरू, उद्यमीहरू सबैलाई यसले मारमा पारिरहेको बेला सरकारले राहत देला भन्दा सरकारले त्यो राहत दिएन, झनै चाहिँ कर तिर्न जाऊ भनेर ताकेता गर्यो। अस्ति भर्खर हेर्नुभयो होला 25 गते त्यो निर्णय पनि भोलिपल्टै सच्याउन बाध्य भयो। सरकारले यस्ता धेरै निर्णयहरू गरेको छ। कहिले हामी उपत्यकाबाट बाहिर पठाउँछौँ भनेर सूचना जारी गर्छ, त्यो अनधिकृत त्यो भनेर फेरि 2 घन्टा पछाडि अर्को सूचना आउँछ भने जनताको स्तरबाट विरोध भइसकेपछि आम रूपमा नागरिकहरू, सञ्चारकर्मीहरू, विद्यार्थी सङ्गठनहरू, दलहरू विरुद्धमा गइसकेपछि सरकार फेरि ट्र्याकमा आउन खोज्छ, तर त्यति बेला ढिलो भइसकेको हुन्छ। हामीले सुरुदेखि नै नेपाली काङ्ग्रेसको सांसद गगन थापाले जुन बेला सङ्कल्प प्रस्ताव संसदमा पेश गर्नुभएको थियो, अहिले पनि हेर्न सक्छौँ त्यहाँका कन्टेन्टहरू, टेस्टिङको दायरा बढाउने कुरा, अनि यो कन्ट्याक्ट ट्रेसिङहरू गर्ने कुरा, त्यो बेला नै अरू विभिन्न ठाउँहरूलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने कुरा। पछिल्लो समय पनि विदेशबाट ल्याउने मान्छेहरूका सन्दर्भमा सङ्कल्प प्रस्ताव उहाँहरूले पेश गर्नुभएको छ संसदमा। प्रतिपक्षीहरूको पनि रचनात्मक भूमिकालाई सही ढङ्गले, सकारात्मक ढङ्गले लिएर सरकार अगाडि बढ्न सक्थ्यो, तर विरोधका लागि विरोध गरिरहेको छ भन्ने ढङ्गले सरकारले जसरी बुझ्यो त्यसले नै हामी गलत बाटोमा गयौँ। हामीले सही समयमा विषयवस्तुलाई बुझेनौँ र त्यसको व्यवस्थापन गर्न चुक्यौँ भन्ने हो हाम्रो कुरा।
समयको लागि धन्यवाद तपाईँलाई।
धन्यवाद धेरै धेरै।